हेलो एन्ड नमस्ते सबैमा। के हजुरहरू पनि इपिएसको तयारी गरिराख्नु भएको छ र अनलाइन युबिटी इक्जाम दिन चाहनुहुन्छ? यदि हो भने हाम्रो यस मिरे कोरियन ल्याङ्ग्वेज एकाडेमी चितवनले अहिलेसम्म झन्डै 8वटा फ्री भर्सन युबिटी इक्जाम गराइसकेको छ र अबको फ्राइडेदेखि पेड युबिटी इक्जाम सुरु गर्न गइराखेको छ। हजुरहरू पनि यो पेड युबिटी इक्जाम दिन चाहनुहुन्छ भने हाम्रो अफिसियल फेसबुक पेज मिरे कोरियन ल्याङ्ग्वेज एकाडेमी चितवनको इनबक्समा गएर "हाई, हेलो सर, म युबिटी इक्जाम दिन चाहन्छु" भनेर म्यासेज गर्नुहोस्। त्यस पछाडि हामीहरूले एउटा अनलाइन एप्लिकेसन फर्मको लिङ्क छोड्नेछौँ। त्यो अनलाइन एप्लिकेसन फर्म भर्नको लागि हजुरहरूले गुगलमा जिमेल एकाउन्ट लगइन गरेर सबै डिटेल प्रोभाइड गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसन कसरी भर्ने विषयमा अब स्क्रिन सेयर गरेर जानकारी दिन चाहन्छु। कृपया भिडियो अन्त्यसम्म हेरिदिनुहोस्। अब यसरी मानौ म लिङ्क दिएको छु है। यो लिङ्क खोल्दाखेरि यसरी चाहिँ खुल्छ है। पेस्ट मैले गरेँ, अब लिङ्क खुल्छ है। लिङ्क चाहिँ यसरी खुल्छ। लिङ्कमा यो लिङ्क फर्म भर्नको लागि सबैभन्दा सुरुमा के गर्नु पर्यो? गुगल लगइन गरेको हुनुपर्छ। म चाहिँ गुगल लगइन गर्दैछु आफ्नो है। म आफ्नो गुगल साइन इन गर्दैछु, पासवर्ड हालेर, फिङ्गर प्रिन्ट छ मेरोमा है। अब हेर्नुहोस् है, यसरी मैले गुगल लगइन गरिसके पछाडि फर्म खुल्छ है। यो फर्म खुल्यो होइन। गुगल लगइन गरेँ नि त मैले। गुगल लगइन गर्ने बित्तिकै यो फर्म खुल्यो। अब यहाँनिर मैले सबै डिटेल हाल्नुपर्ने हुन्छ है। जस्तै "Do you want to pass UPS exam" भनेको चाहिँ होइन, यस, ओके। त्यस पछाडि यहाँनिर हेर्नुहोस्, सबै डिटेल राम्ररी सरस्वती पढ्नुहोस् है त। त्यस पछाडि हाम्रो युबिटी सेटको विशेषताहरू के छ भन्दाखेरि इक्जाम दिएको 5 मिनटभित्रमा रिजल्ट आउनेछ। त्यस पछाडि आफ्नो मार्कसिट हेर्न सक्नुहुनेछ। साथै मसँग बेलुकातिर मैले जुम मिटिङ राख्छु, अनि त्यो जुम मिटिङमा हजुरहरूले इपिएस सम्बन्धी र अन्य क्वेसनहरूसँग सम्बन्धित पनि जे पनि प्रश्न गर्न पाउनुहुनेछ है त। ल, अनि यहाँ हेर्नुहोस्, त्यस पछाडि हाम्रो प्राइस लिस्टहरू छ। प्राइस लिस्ट अब 5 सेट लिँदाखेरि 150, 10 सेट लिँदाखेरि 270, 15 सेट लिँदाखेरि 390, 20 सेट लिँदाखेरि 510। यहाँ 10 सेट लिँदाखेरि एक सेट फ्री आउँछ, 15 सेट लिँदा 2 सेट फ्री, 20 सेट लिँदाखेरि 3 सेट फ्री आउँछ। त्यस पछाडि यहाँनिर पेमेन्ट गर्नुहोस्, कति सेट लिन मन लागेको छ, क्युआर कोड स्क्यान गरेर, अनि स्क्यान गरेको क्युआर कोडलाई स्क्रिनसट गर्नुहोस् है। त्यस पछाडि यहाँनिर आफ्नो डिटेल, जस्तै मैले विनोद राखिदिएँ, आफ्नो नम्बर राखिदिएँ, अनि एड्रेस राखेँ चितवन। त्यस पछाडि कति सेट चाहिएको छ टिक लाउनुहोस् होइन, 10 सेट, 15 सेट, कति सेट चाहिएको छ टिक लाउनुहोस्। त्यस पछाडि यहाँनिर स्क्रिनसटको अपलोड गर्नुहोस्, अनि लास्टमा के गर्नु भन्दाखेरि सबमिट गरिदिनुहोस्। त्यस पछाडि सक्यो। अनि त्यस पछाडि त्यो डिटेलहरू हामीसँग आइपुग्छ, अनि त्यो डिटेललाई हामीले एनालाइसिस गरेर बल्ल एउटा युजर आइडी र पासवर्ड हामीले हजुरहरूलाई म्यासेज थ्रु पठाउँछौँ है त। ओके, यसरी नै गर्नुहोस्।